जुन चित्र मैले माथि देखाइरहेको छु, यो हो ट्रली प्रब्लम। यो चाहिँ थ्योरीमा बेस छ। यसले चाहिँ इथिकल डिलेमा मेजर गर्छ। यो हामी आफैले आफ्नो मोरल थटलाई एक्नोलेज गर्ने एउटा अपर्च्युनिटी पनि हो। यसको एकदमै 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 राम्रो कन्सेप्ट छ, जसले चाहिँ एउटा स्पेसिफिक सोल्युसनमा बसेको छैन। यसमा चाहिँ मान्छेमा भएको मोरल थट बिच चाहिँ एउटा कन्फ्लिक्ट क्रिएट गर्छ र मान्छेलाई सेल्फ इथिकल डिसिजन लिन सक्ने अर्थात् सेल्फ डिसिजन लिन सक्ने त्यो क्यापेसिटी चाहिँ मेजर गराउँछ। This is very interesting. आज यसकै कुरा गरौँ। यो चित्रमा देखाए जस्तै मान्छे, तपाईँ त्यो मान्छे हो जसको हातमा लिभर छ। यताबाट ट्रली आइरहेको छ र उतातिर चाहिँ दुईवटा ट्रेनको पट्री छ र एउटामा पाँचजना मान्छेहरू बाँधिएको छ अनि अर्कोतिर एउटा मान्छे छ र तपाईँ लिभर लिएर बस्नु भएको छ। त्यो तपाईँले ट्रेनलाई डाइभर्ट गर्न सक्ने तपाईँसँग एउटा लिभर छ। ट्रेन सिधै जान दिनुभयो भने पाँचजना मान्छे मर्छ। यदि तपाईँले डाइभर्ट गरेर ट्रेन एकजना मान्छेतिर लग्नुभयो भने तपाईँले क्राइम कमिट गर्नुहुन्छ, एकजना मान्छे इन्टेन्सनली मार्नुहुन्छ। यहाँ के भइदिन्छ भने म्याक्सिमम् मान्छेले चाहिँ एकजना मान्छे मार्नु नै रिस्क मिनिमाइजेसन हो, पाँचजना मान्छे बचाउन सकिन्छ भन्छ। तर अर्को थटले के भन्छ, अर्को मोरल थटले के भन्छ भने होइन, यदि तपाईँले सिधै जानिदिनु भने तपाईँकै हातमा हुँदाहुँदै मऱ्यो। यदि तपाईँले जानी जानी चाहिँ लिभर पुल गर्नुहुन्छ भने तपाईँले इन्टेन्सनली मान्छे मार्नु भएको भन्छ। यो चाहिँ क्रिमिनल एक्टभित्र आउँछ भन्छ। अब सोच्न बाध्य बनायो। तपाईँको हातमा पुल छ, लिभर छ, तपाईँको डिसिजन अब के छ त? एकचोटि सोच्नुहोस्, हेर्नुहोस्। यसले चाहिँ आफैलाई सेल्फ रियलाइज गर्नु। This is one of the interesting topic. यो पढ्दै गर्दा धेरैले फेस गर्छ अनि मलाई पनि एकदमै मन परेको थ्योरी मध्येको थ्योरी हो। तर एउटा यसको स्पेसिफिक एउटा सोल्युसन चाहिँ हुँदैन, यसको स्पेसिफिक एउटा आन्सर चाहिँ हुँदैन है। This is